हाम्रो परमेश्वर बोल्ने प्रभु हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ बोल्नुहुन्छ, प्रियजन बोल्नुहुन्छ। तर कुरो के आयो भने उहाँको आवाजलाई कसरी सुन्ने? अब परमेश्वर बोल्नुहुन्छ तर उहाँको आवाजलाई कसरी सुन्ने? हालेलुया। र मलाई लाग्छ र आज म तपाईँहरूको अगाडि एउटा विषय राख्न लागेको छु। अनि यो विषय चाहिँ कस्तो भने नि, परमेश्वर बोल्नुहुन्छ तर उहाँको आवाजलाई कसरी सुन्ने, एउटा विषयलाई हामी लेख्दै यहाँ म लेख्दैछु, पढ्नु ल। र आज म तपाईँहरूको अगाडि एउटा विषयलाई राख्दैछु। अनि त्यो विषय चाहिँ कस्तो छ भने नि, परमेश्वर बोल्नुहुन्छ तर उहाँको आवाजलाई कसरी सुन्ने। यो एउटा विषय भए तापनि यसलाई दुईटा पङ्क्ति गरिकन म अगाडि लैजान चाहन्छु। सबैभन्दा पहिला मैले बोर्डमा लेखिदिएको छु, परमेश्वर बोल्नुहुन्छ तर उहाँको आवाजलाई कसरी सुन्ने। परमेश्वर बोल्नुहुन्छ, सबैभन्दा पहिला हामी यो विषयमा अगाडि जानेछौँ। परमेश्वर बोल्नुहुन्छ। अय्युब 33:14, 15 र 16लाई हामी पढौँ।
निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्नो ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ।
आमेन।
आमेन।
वचनले यसरी भन्छ, निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, सपनाहरूमा, रातको दर्शनहरूमा, जब मानिसहरू मस्त निद्रामा परेको हुन्छ, जब तिनीहरू आफ्नो ओछ्यानमा सुतेको हुन्छ, तब परमेश्वरले तिनीहरूलाई सुन्न लगाउनुहुन्छ। आमेन। परमेश्वर चाहिँ यसरी थुप्रै प्रकारले बोल्नुहुन्छ। अनि मैले भन्दैछु हाम्रो परमेश्वर चाहिँ बोल्नुहुन्छ। परमेश्वर थुप्रै प्रकारले बोल्नुहुन्छ। जब मानिसहरू सपनाहरूमा, रातको मस्त निद्रामा परेको हुन्छ, त्यति बेला परमेश्वरले सुन्न लगाउनुहुन्छ। जब मानिसहरू आफ्नो ओछ्यानमा सुतेको हुन्छ, त्यो समयमा परमेश्वरले सुन्न लगाउनुहुन्छ। अनि परमेश्वर यसरी बोल्नुहुन्छ। यो परमेश्वर बोल्नुहुन्छ भन्ने विषयमा नि मैले जब मनन गर्दै थिएँ त्यति बेला मेरो पुरानो दिन याद आयो। यो 1994 सालको 11 तारिक अक्टोबरको समय जति बेला मैले येशू प्रभुलाई विश्वास गरेँ, त्यति बेला मैले प्रभुलाई ग्रहण गरेँ। आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। अनि जुन समय मैले ग्रहण गरेँ त्यो समय मेरो बडो अवस्था लाचार थियो। श्रीमती त्यति बेला मरिरहेको, छोरी त्यति बेला मरिरहेको, पागल जस्तो भइरहेको थिएँ म। ग्रहण चाहिँ गरेँ मैले, तर ग्रहण गरिसकेर पनि बप्तिस्मा चाहिँ दिएको थिइनँ। अनि मैले ग्रहण गरिसके तापनि त्यो समयमा मेरो गाउँको सबैभन्दा पहिलो क्रिस्चियन हो म। मैले ग्रहण गरेर जब फर्किआएँ, गाउँमा कोही पनि विश्वास थिएन, भाङटर धुराको पहिलो क्रिस्चियन हो म। अनि एउटाले पनि लौ जय मसीह भएछ, तिमी त ल है सानो जातमा लागेछौ, सानो धर्म अप्नाएछौ, विदेशी धर्म पक्रिएछौ, लु अब चाहिँ तिमीहरू हाम्रो सम्बन्ध छैन, ल आऊ जाऊ हुँदैन, हाम्रो घरमा त नआऊ है भन्दै मलाई अलग गर्न थाल्यो। अनि त्यति बेला म कस्तो हुन्थ्यो भने निराश हुन्थेँ, भर्खर भर्खर प्रभुमा आएको, एकदमै हताश हुन्थेँ, निराश हुन्थेँ। अनि मैले अब विकल्प अरू केही छैन, त्यति बेला चाहिँ मैले लुकी लुकिकन रम, रक्सी, सिगरेट, बिँडी, खैनी सबै त्यो निराश हटाउनु लागि चाहिँ मैले सबै लिने गर्थेँ। अनि त्यति बेला कस्तो भयो भने बप्तिस्मा लिएको थिइनँ मैले। बप्तिस्मा लिनुभन्दा अगाडि एकचोटि रातको समयमा जब म मस्त निन्द्रामा थिएँ, परमेश्वरले मलाई त्यति बेला के कुरो देखाउनु भयो भने नि, एउटा बेड रहेछ खोलाको किनारमा, एउटा बेड सिमेन्टेड लामो खालको बेड थियो। अनि त्यो बेडको वरिपरि चाहिँ सेतो सेतो लामो लामो वस्त्र लगाएको 7जना कोही मान्छे यसरी उभिएको थियो। अनि बप्तिस्मा लिने मान्छेहरूको यसरी लाइन लागेको थियो, त्यहाँनिर लाइन लागेको थियो। अनि एउटा एउटा मान्छेलाई पालैपिलोभित्र त्यहाँ लाँदै बप्तिस्मा दिन्थ्यो। त्यो बप्तिस्मा चाहिँ कस्तो खालको दिन्थ्यो भने नि, त्यो मान्छे जो मान्छे पहिला आएको छ उसलाई समातेर त्यहाँ लगाएर बेडमाथि सुताउँथ्यो, सिमेन्टको बेडमा। अनि तिनीहरूले हात र खुट्टा पक्रिदिन्थ्यो। अनि उसले लगाएको त्यो लुगा जो छ, लुगाको माथि यसरी भुँडी सुर्काइदिन्थ्यो। लुगा सुर्काइदिँदा चाहिँ भुँडीमा चाहिँ यत्रो यत्रो टाउको यति डरलाग्दो आ गरेको राक्षस जस्तो केही टाउको त्यो प्रत्येक मान्छेको भुँडीमा टालिएको हुन्थ्यो। अनि त्यो मान्छेले चाहिँ लाग्ने लाग्ने धारिलो ब्लेडहरू लिएर, लाग्ने लाग्ने छुरीहरू लिएर चाहिँ अपरेसन गर्थ्यो भुँडीमा। अपरेसन गर्दा त्यो बप्तिस्मा लिने मान्छे पुरा रगत पछि भएर काली द्या पुरा चिच्याउँथ्यो त्यो मान्छे।
अनि त्यसरी अपरेसन गरिकन उसको त्यो टाउको निकालेर फ्याँकिदिन्थ्यो, राक्षसको टाउको निकालेर फ्याँकिदिन्थ्यो। त्यहाँदेखि त्यो मान्छे लु तिम्रो बप्तिस्मा भएछ भनेर छोडिदिन्थ्यो। फेरि अर्कोलाई समात्यो, फेरि अर्कोको पालो बप्तिस्मा, त्यो बेडमा सुताएर फेरि हातखुट्टा पक्रेर फेरि त्यसरी नै लुगा सुल्कापछि भुँडीमा चाहिँ यति डरलाग्दो राक्षस यहाँ टाउको जोडिएको, अनि उसलाई चाहिँ फेरि काटेर त्यसरी निकाल्थ्यो। जब त्यो घटना देखेँ म ढोक ढोक भएला, म पनि बप्तिस्मा लिनुपर्छ, मेरो पनि बप्तिस्मा लिनुपर्छ, अब यसरी लिन्छ मैले पनि बप्तिस्मा, यसरी लिन्छ मलाई पनि। यस्तो डरलाग्दो बप्तिस्मा लिँदाखेरि पीडा हुने रहेछ, अब यति डरलाग्दो हुने रहेछ, म त ढोक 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 डराइरहेको थिएँ। त्यहाँदेखि कस्तो भयो भने अचानक म चाहिँ दार्जिलिङतिर उँभो गएको रहेछु, दार्जिलिङ बजारतिर। उँभोतिर जाँदा चाहिँ बजार भेट्नुभन्दा अगाडि त ठुलो जङ्गल पो रहेछ। अनि त्यो के भयो भने त्यो जङ्गलको बिचबाट म जाँदै थिएँ, दो बाटो थियो, दुईवटा यता एउटा गएको बाटो, अर्कोतिर अर्को गएको, दुईवटा बाटो। दुईवटा बाटोको बिचमा एउटा मान्छेले पेन्टलाई माथि माथिसम्म सुर्काएको थियो पेन्टलाई, अनि सुर्काएर चाहिँ ऊ त्यहाँनिर भुइँमा टुक्रुक्कै यसरी बसेको थियो। अनि मैले त्यहाँ बाटो अल्मलेर मैले सोधेँ, यो म त बजारतिर गएको दार्जिलिङतिर, बाटो चाहिँ कता पो भनेर सोद्धाखेरि तपाईँ यता जानुहोस् भनेर देब्रेपट्टि मलाई एउटा बाटो देखाइदियो। अनि त्यो देब्रेपट्टिबाट हुन्छ भनेर म देब्रेपट्टि गएँ। जस्तो जाँदै थिएँ जाँदै थिएँ, जाँदा जाँदै बाटो त टक्कै टुङ्गियो, छैन बाटो। यति डरलाग्दो भिड, यस्तो डरलाग्दो खाँद ओह्रालोतिर मैले देखेँ, च्युवा भएर म डराएँ। अघि बप्तिस्मा दिएको देखेर एक डराइरहेको छु, त्यहाँबाट फेरि त्यो यति बेला बाटो टुङ्गिएर त्यहाँबाट ओह्रालो पहिरो छ, अब त्यो देखेर डराएँ म। यो मैले कस्तो, यो मान्छेले कस्तो मलाई गल्ती बतायो, अनि बाटो त यो होइन, त्यो अर्को बाटो पो जान्थेछ त हौ, गल्ती बतायो, यो मान्छेलाई त म भन्नु पर्यो भनेर जस्तो फर्केर आएको थिएँ, त्यो मान्छे जहाँ बसेको थियो त्यहाँ त्यो मान्छे थिएन। अनि म जस्तो तेर्सो जाने बाटो तेर्सो रहेछ भने हेर्दै थिएँ, पछाडितिरबाट एउटा सेतो वस्त्र लगाएको, लामो गाउन लगाएको, अनि पछाडि चाहिँ कुर्लिङ कुर्लिङ कपाल लामो यति यतिसम्म कपाल भएको कोही एकजना त्यो टर्निङ काटेर जाँदै थियो। त्यति बेला चाहिँ मलाई थाहा भयो येशू प्रभुले मलाई बोलाउनु हुँदैछ। येशूको पछिबाट मैले येशूको त्यो येशू प्रभु नै हुनुहुन्छ भनेर येशूको साक्षात् दर्शन पाएँ। जब मैले त्यो दृश्य सपनामा मैले त्यो देखेँ, झस्किएपछि म यति साह्रो डराएँ, यति साह्रो खुसी भएँ, अब के भन्नु मलाई कस्तो के भयो भयो। अनि त्यही सपनाले चाहिँ मेरो जीवनमा एउटा नयाँ मोड लियो। त्यही सपनाले गर्दाखेरि आजको दिन म सेवकाईमा छु। त्यही दिनदेखि 30 वर्ष बित्यो, मैले जाँड रक्सी, सिगरेट बेडी, खैनी सबैदेखि मैले छुटकारा पाएको छु। त्यही सपनाको दर्शनद्वारा परमेश्वर मसँग बोल्नुभयो अनि मेरो जीवनमा ठुलो बदलावट र छुटकारा ल्याउनु भएको छ। हालेलुया। त्यसले गर्दा परमेश्वर बोल्नुहुन्छ प्रियजन। मलाई थाहा छैन तपाईँहरू कतिले यो कुरालाई विश्वास गर्नुहुन्छ, तपाईँहरू कतिसँग परमेश्वर बोल्नु भएको छ मलाई थाहा छैन। अनि तपाईँहरूले कतिले विश्वास गर्नुहुन्छ परमेश्वर सपनाहरूमा बोल्नुहुन्छ, दर्शनहरूमा बोल्नुहुन्छ। रातको समय जब मानिसहरू मस्त निन्द्रामा हुन्छ त्यति बेला परमेश्वरले सुन्न लाउनुहुन्छ भनेर तपाईँहरू कतिले भन्नुहुन्छ त्यो मलाई थाहा छैन। तर म चाहिँ त्यही एउटा सपनाको दर्शनले मेरो जीवनमा नयाँ मोड लिएर आयो। आमेन। परमेश्वर यसरी बोल्नुहुन्छ भन्ने कुरो चाहिँ मैले थाहा गरेको छु। गन्ती 12 को पढौँ त 6 देखि 8 सम्म। परमप्रभु बादलको खाँबोमा आएर भेट हुने पालको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो। औ ती दुवै अघि आए। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, तिमीहरूको बीचमा कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्नेछु अथवा त्यससँग सपनामा कुरा गर्नेछु। तर मेरो दास मोशासित त म यसो गर्दिनँ, ऊ त मेरो सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्ट बात गर्नेछु र मेरो स्वरूप त्यसले हेर्नेछ। आमेन।
आमेन।
यहाँनिर परमेश्वरले भेट हुने पालको ढोकानिर आएर हारुन र मरियमसँग यसरी बात गरिरहनु भएको छ। हारुन र मरियमलाई यसो भन्दैछ कि तिमीहरूको बीचमा कोही अगमवक्ता छ भने त्यो अगमवक्ताहरूको दर्शनमा आएर म बात गर्नेछु, तिनीहरूलाई म सपनामा दर्शन दिनेछु, उनीहरूसित म बात गर्नेछु। तर मोशा चाहिँ यो घरानामा सबैभन्दा विश्वासयोग्य भएकोले गर्दा मोशासँग चाहिँ म आम्ने सामने बात गर्नेछु, मोशासँग चाहिँ आम्ने सामने प्रकट हुनेछु अनि आम्ने सामने बात गर्नेछु भनिकन यहाँनिर परमेश्वरले मरियम र हारुनसँग यसरी बोलिरहनु भएको छ। आमेन। हेर्नुहोस् त, परमेश्वर बोल्नुहुन्छ। उहाँ भेट हुने पालको ढोकामा बादलको खाँबो बनिकन आउनुभयो अनि यस पश्चात यी दुईजनासँग बात गरिरहनु भएको छ। परमेश्वर थुप्रै प्रकारले बोल्नुहुन्छ। अहिले हामीले यहाँ अय्युब 33 सुन्दैछौँ। पर निश्चय पनि परमेश्वर चाहिँ थुप्रै प्रकारले बोल्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वर पवित्र आत्माद्वारा बोल्नुहुन्छ, परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ, परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर घटनाहरूद्वारा बोल्नुहुन्छ, परमेश्वर सपनाहरूद्वारा बोल्नुहुन्छ भने परमेश्वर दर्शनहरूद्वारा बोल्नुहुन्छ। आमेन। परमेश्वर थुप्रै प्रकारले बोल्नुहुन्छ प्रिय विश्वासी। तर आज हामी यही कुरा हेर्दैछौँ। यहाँनिर परमेश्वरले हारुन र मरियमसँग पनि यसरी बात गरिरहनु भएको छ। अझै हामी बढौँ प्रस्थान 24:12।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि आएर त्यहीँ मेरो सामने बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका आज्ञा र व्यवस्थाका ढुङ्गाका पाटीहरू तँलाई दिनेछु।
आमेन। अब यहाँनिर प्रस्थान 24:12 पढ्दा यसरी भन्नुहुन्छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि आएर त्यहाँ मेरो सामने बस, मैले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका आज्ञा र व्यवस्थाका ढुङ्गाका पाटीहरू तँलाई म दिनेछु। तब मोशा पर्वतमा उक्लेर बादलले पर्वतलाई ढाक्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र 6 दिनसम्म बादललाई ढाकिरह्यो। औ मोशा बादलको बीचमा भएर पर्वतमा उक्लेर तिनी पर्वतमा 40 दिन र 40 रातसम्म रहे। अनि परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, इजरायलीलाई भन्, तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तिमीहरूले मेरो निम्ति ग्रहण गर। आमेन। यहाँ हेर्नुहोस् त, मोशासँग परमेश्वर बोल्दै हुनुहुन्छ। मोशालाई भन्दछ, तँ अब मेरो सामने माथि पर्वतमा आएर मसँग बस, मोशा यहाँ बस। अब तँलाई चाहिँ म के गर्दैछु, आज्ञाको व्यवस्थाका पाटीहरू पनि म तँलाई दिँदैछु। अनि साँच्चै नै मोशा 40 दिन र 40 रातसम्म त्यो पर्वतमा रहे। अनि यसै समय परमेश्वरले व्यवस्थाको आज्ञाहरू पनि मोशालाई त्यो पाटीमा स्लेटमा लेखेर दिएको छ। र यसरी परमेश्वर बोल्नुहुन्छ भन्ने कुरामा आज म तपाईँलाई जोड्न खोज्छु। हालेलुया,
हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया।
यसरी परमेश्वर चाहिँ विभिन्न तरिकाले विभिन्न रीतिले परमेश्वर बोल्नुहुन्छ। अगमवक्ताहरूद्वारा, परमेश्वर आफ्नो वचनद्वारा, घटनाहरूद्वारा, सपना दर्शनहरूद्वारा, सपनाहरूद्वारा परमेश्वर विभिन्न तरिकाले यसरी बोल्नुहुन्छ। जब मानिसहरू मस्त निन्द्रामा परेको हुन्छ, परमेश्वरले उनीहरूलाई सुन्न लाउनुहुन्छ भनेर अय्युब 33:14, 15, 16 चाहिँ यो कुराहरू लेखिएको छ। भनेदेखिलाई परमेश्वर यसरी बोल्नु भएको छ। अब हामी अझै अगाडि जाउँ है, हिब्रू 1:1 पुरानो समयमा परमेश्वर हाम्रो पिता कैयौँ भाग भाग र कैयौँ रीतिले अगमवक्ताहरूद्वारा बोल्नुभयो, औ यो दिनका अन्तमा आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। आमेन। परमेश्वर पिता चाहिँ पुरानो समयहरूमा कैयौँचोटि भाग भाग गरिकन अगमवक्ताहरूद्वारा बोल्नुभयो भने उहाँले दिनको अन्तमा चाहिँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ, यानि कि येशू ख्रीष्ट प्रभुद्वारा हामीसित बोल्नुभएको छ। अनि यसरी परमेश्वर बोल्नुहुन्छ। परमेश्वर थुप्रो तरिकाले बोल्नुहुन्छ। यसरी परमेश्वर बोल्नुहुन्छ। होशे 12:10 कसरी पढ्नुहोस् त,
मैले अगमवक्ताहरूसित कुरा गरेँ,
मैले अगमवक्ताहरूसित कुरा गरेँ,
तिनीहरूलाई धेरै दर्शनहरू दिएँ
तिनीहरूलाई धेरै दर्शनहरू दिए,
र तिनीहरूद्वारा मैले दृष्टान्तहरू दिएँ।
मैले तिनीहरूद्वारा यानि कि अगमवक्ताहरूद्वारा दृष्टान्त पनि दिए भनेर परमेश्वर भन्नुहुन्छ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, मैले तिनीहरूद्वारा दृष्टान्त पनि दिएँ, अगमवक्ताद्वारा मैले कुरा गरेँ। परमेश्वरले यसरी भन्नुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ बोल्ने प्रभु हुनुहुन्छ। हामी सबले एउटै स्वरमा भनौँ है, हाम्रो परमेश्वर बोल्ने प्रभु हुनुहुन्छ।
बोल्ने प्रभु हुनुहुन्छ।
हाम्रो परमेश्वर चाहिँ बोल्नुहुन्छ प्रियजन, हाम्रो परमेश्वर बोल्नुहुन्छ। तर कुरो के आयो भने अब हामी 2 नम्बर पङ्क्तिमा सर्दैछौँ। हाम्रो परमेश्वर बोल्नुहुन्छ। अब 2 नम्बरमा, तर उहाँको आवाजलाई कसरी सुन्ने? अब परमेश्वर बोल्नुहुन्छ, तर उहाँको आवाजलाई कसरी सुन्ने? परमेश्वर बोलेको कसरी सुन्ने तपाईँ र मैले? अब चाहिँ हामी यहाँनिर जानेछौँ प्रकाशित वाक्य 3:22।
जसको सुन्ने कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
आमेन। प्रकाश 3:22 अहिले हामीले सुन्दैछौँ। यहाँ लेखिएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ।
पवित्र आत्माले मण्डलीलाई के भन्दैछ? यो जो अहिले प्रकाश 3:22 पढ्यौँ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? यो पद चाहिँ तपाईँले प्रकाशित वाक्यमा धेरैचोटि पाउनुहुन्छ। यहाँनिर प्रकाश 2:7मा, प्रकाश 2:11मा, प्रकाश 2:17मा, प्रकाश 2:29मा, प्रकाश 3:6मा अनि प्रकाश 3:22मा एउटै कुरोलाई घरि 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 दोहोऱ्याएर बोला भनिएको छ कि जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के कुरो भन्दै हुनुहुन्छ, मण्डलीलाई के कुरो भन्दैछ, मण्डलीलाई के कुरो चाहिँ पवित्र आत्माले बताउँदै हुनुहुन्छ, जसको कान छ त्यसले सुनोस्। अब विचार गर्नुहोस् त, हामी उठेकोदेखि सुतेकैसम्म, बिहानदेखि बेलुकीसम्म, दिनभरि नै जबसम्म हाम्रो आँखा चिम्लिँदैन तबसम्म हामी बिहानदेखि बेलुकीसम्म घरि साथीभाइहरूसँग बातचित गर्छौँ, साथीभाइको आवाज सुन्छौँ, बजारतिर जान्छौँ, गाडीको आवाज सुन्छौँ, बाइकको आवाज सुन्छौँ, मान्छेको हौ हल्ला सुन्छौँ, क्या क्या को को के के सुनिरहेको हुन्छौँ। कतिको त किचकिचे श्रीमती हुन्छ, श्रीमतीको क्याच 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 सुनिरहेको हुन्छ। कतिको श्रीमान फेरि एकदमै कचकचे खालको हुन्छ, श्रीमानले कचाङ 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 क्याच क्याच गरेर त्यो सुनिरहेको हुन्छ। कतिले नानीहरूको आवाज सुनिरहेको हुन्छ, नानीहरू के के कसो कसो भनेको, अनि कतिले चराचुरुङ्गीको आवाज, यसरी थुप्रै प्रकारको दिनभरि हामी आवाज सुन्छौँ प्रियजन। तर ती आवाजहरूमध्येबाट हामी कति प्रतिशत विश्वासी छौँ परमेश्वरको आवाजलाई सुन्ने? कति प्रतिशत विश्वासीले चाहिँ परमेश्वरको आवाजलाई सुन्दैछ? किनभने हाम्रो परमेश्वर बोल्नुहुन्छ, हाम्रो परमेश्वर बोल्नुहुन्छ भनेदेखिलाई उहाँको आवाजलाई कसरी सुन्ने हामीले? आज यहाँनिर एउटा ठुलो प्रश्न चिन्ह खडा छ तपाईँले मेरो एउटा ठुलो प्रश्न छ। आजको समयमा परमेश्वरको आवाज सुन्ने विश्वासीहरू एकदमै कम्ती भएर गयो, एकदमै कम्ती। किनभने विश्वासीहरू बाइबल पढ्न छोड्यो, किनभने विश्वासीहरू उपवास बस्न छोड्यो, किनभने विश्वासीहरू प्रार्थना गर्न छोड्यो। अनि कसरी चाहिँ परमेश्वरको आवाजलाई सुन्छ त? परमेश्वरको आवाजलाई कसरी चाहिँ सुन्ने? अनि अर्को कुरो, जुन विश्वासीको आत्मिक कान बन्द छ त्यो विश्वासीले परमेश्वरको आवाजलाई सुन्न सक्दैन। प्रियजन, याद गर्नुहोस् है, जुन चाहिँ विश्वासीको आत्मिक कान खुल्ला छ उसले मात्रै परमेश्वरको आवाजलाई सुन्न सक्छ। जुन विश्वासीको आत्मिक कान बन्द छ भने उसले कहिले पनि सुन्न सक्दैन, नसुनेपछि बुझ्न सक्दैन। एकजना विश्वासी भाइले आएर मलाई कसो भन्यो भने नि, पास्टर बाउ म त बाइबल त पढ्छु नि हौ, कति पढ्छु, तर बाइबल पढेर म बाइबल बुझ्दै बुझ्दिनँ, बाइबलमा के भन्न चाहेको त्यो वचनले, त्यो वचन म बुझ्दिनँ भनेर भन्दै थिएँ। किन भन्नुहोस् त, त्यहाँ गल्ती कहाँ भयो होला भन्नुहोस् त? उसले जो बाइबल पढ्दैछ उसले बाइबल दिमागबाट पढ्दैछ, वास्तवमा बाइबल दिमागले होइन मनले पढ्नुपर्छ। आमेन। याद गर्नुहोस् है, जुन विश्वासीले चाहिँ दिमागले बाइबल पढ्छ भने उसले बुझ्दैन, जुन विश्वासीले चाहिँ मनले बाइबल पढ्छ उसले चाहिँ बाइबलको वचनलाई बुझ्दछ। अनि आज मलाई भन्नुपर्दा दुःख लाग्छ, धेरै विश्वासीहरूको आत्मिक कान बन्द भएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको आवाज सुन्न छोड्यो, उपवास बस्दैन, प्रार्थना गर्दैन, बाइबल पढ्दैन, स्तुति प्रशंसा छैन, एकान्त समय छैन, अनि उसले कसरी चाहिँ परमेश्वरको आवाज सुन्छ त? प्रियजन, यहाँ चाहिँ बडो दुःख लाग्छ। आजको समयको विश्वासीहरू फेरि अर्को कस्तो पनि भयो भने अहिलेको समयको विश्वासीहरू चाहिँ सुन्न त्यस्तो मन पराउँदैन। एउटा वक्ता आएर 1.5 घन्टा जस्तो वचन बोल्यो भने आए काटेर झिझेट लागेर अबदेखि त नबोलाउँ यो वक्तालाई, साह्रै लामो बोल्दा रहेछ, म त झिझेट लाग्यो नि हौ। एक घन्टाभन्दा बेसी वक्ताले बोल्यो भने विश्वासीले सुन्नै त मान्दैन, अब झिझेट मान्छ। कुनै वक्ता आएर 20 मिनट र 25 मिनट बोलिदियो भने चाहिँ आमामा यस्तो दामी वचन बोल्यो वक्ता त यो हो नि हौ, अब फेरि पनि उसैलाई लेख्ला के दामी वचन बोल्छ नि हौ भन्न थाल्छ। भन्नु मतलब विश्वासीलाई सुन्न मन छैन। प्रियजन, विश्वासीलाई सुन्न मन लाग्दैन, विश्वासीलाई झिझेट लाग्छ। यसले गर्दाखेरि परमेश्वरको आवाजलाई कसरी सुन्ने? जबसम्म परमेश्वरको आवाजलाई विश्वासीले सुन्दैन भनेदेखिलाई उसको जीवनमा परमेश्वरले महान काम गरेको कसरी थाहा पाउन सक्छ? जुन विश्वासीले परमेश्वरको आवाजलाई सुन्छ अनि परमेश्वरको आवाजलाई सुनेर त्यही अनुसार गर्छ भने चाहिँ साँच्चै नै उसले थुप्रै सेवकाईमा अनुभवहरू बटुल्न थाल्छ, परमेश्वरलाई स्पर्श गर्न थाल्छ। हालेलुया। एउटा मण्डलीमा एउटा वृद्ध पास्टर बाबु रहेछ, धेरै समयदेखि सेवकाई गर्दै आएर कपाल फुलेको बुढो मान्छे। अनि अब दिनदिनै हातखुट्टा बस्दै गयो, अब सेवकाई गर्नु नसक्ने अवस्था हुँदै गयो। अनि मण्डलीभित्रबाट एउटा जवान भर्खरै थियोलोजी सकेर आएको, ट्रेनिङबाट फर्केको, डिग्री लिएर आएको केटा रहेछ।
अनि सबले सल्लाह गर्यो, प्रार्थना गर्यो, अनि उसलाई अब पास्टर अभिषेक गर्नुपर्छ। उसलाई पास्टर अभिषेक गरेर उहाँको चर्च कमिटीले सबै तयारी गरेर पास्टरमा उहाँलाई अभिषेक गरियो। अनि पास्टर अभिषेक गरिसकेपछि मण्डली त उन्नति होला, त्यस्तो साह्रो अब ट्यालेन्टेड, त्यस्तो डिग्री लिएर आएको थियोलोजियन पास्टर आएको छ भनेर सोचेको त दिनदिनै दिनदिनै मण्डली त घट्दै गएछ रे। एउटा ऊ उसँग बोल्दैन, ऊ उसँग बोल्दैन, उसले उसलाई मन पराउँदैन, उसले उसको कुरा गरिबस्दछ, उसले उसको कुरा गर्दो रहेछ, ठुस्का टास्की भना फेरि गर्दै गर्दै त मण्डली त घट्दै गएछ। दिनदिनै के हुँदैछ, मण्डली त विकृतिपट्टि ढल्किँदैछ। अनि यसो हुँदाखेरि त्यो पास्टर पनि धेरै उदास, उसलाई पनि कस्तो कस्तो लाग्यो, प्रार्थना गर्दैछ, के हुँदैछ, ऊ छक्कै पर्दैछ। उसले सिकेर आएको, पढेर आएको धेरै कुरो त्यहाँ वचनहरू लागू गर्दैछ, तर त्यो वचनले कामै गरेको छैन। अनि दिउँसोको समय एकपल्ट के भएछ भने उसलाई चर्चमा गएर यसो के छ चर्चको बाहिर यसो यताउता के गर्दैछ, काम गर्नेहरूले मालीहरूले कसो गर्दैछ भनेर चर्च हेर्न आएछ। चर्च हेर्नु जाँदा त बाहिर मालीले फुल गोड्दै रहेछ। मालीले देख्नु बित्तिकै जय मसीह पास्टर भयो, जय मसीह, के भयो तपाईँलाई त, म त एकदम निराश देख्छु, हताश देख्छु पास्टर भयो भने। खै तपाईँलाई के भन्नु हो, खै निराश हताश त त्यस्तै हो, केही छैन भनेछ। अनि तर एउटा कुरो चाहिँ मलाई लाग्छ, अब हाम्रो मण्डली त दिनदिनै अहिले त खै कमजोरी हुँदै जाँदैछ, दिन प्रतिदिन एकदमै विश्वासीहरू घट्दै जाँदैछ, खै के हुँदैछ, मलाई त यो विषयमा सुर्ता लागेछ, सुर्ता लाग्दैछ भनेछ। अनि त्यसो भन्दाखेरि चाहिँ मालीले भनेछ, खै पास्टर बाबु मलाई त अरू कुरो केही थाहा छैन, तर यहाँ जति बेलासम्म बुढो पास्टर बाबु हुनुहुन्थ्यो, बुढो पास्टर बाबुले चाहिँ हरेक दिन बिहानको समयमा चाहिँ बाहिर म फुल गोडिरहेको हुन्थेँ, उहाँले दैलो खोलेर चर्चभित्र बस्नुहुन्थ्यो एक्लै। अनि बुढोले के गर्दैछ हौ भनेर यसो खिड्कीबाट चियाएर यसो हेर्दा त बुढो त चर्चभित्र बसेर घन्टौँ घन्टौँसम्म रुँदै बसिरहेको हुन्थ्यो, बुढो त प्रार्थना गर्दै बसिरहेको हुन्थ्यो बुढो त। खै मैले त त्यति मात्रै देखेँ, अरू थाहा छैन भनेछ मालीले। त्यसै दिनदेखि चाहिँ त्यो जवान पास्टरको पनि दिमाग खोलेछ, अहो बुढो मान्छेले त प्रभुसँग समय बिताउँदो रहेछ नि त, प्रभुको अगाडि जाँदो रहेछ, प्रभुको आवाजलाई सुन्दो रहेछ, प्रभुले भन्नुभएको कुरो मण्डलीलाई बाँड्दो रहेछ, यसले गर्दाखेरि मण्डलीमा सबै कुरो ठिक भएको रहेछ, मैले पनि अब भोलिदेखि चाहिँ यसै गर्नुपर्छ। त्यस पश्चात पास्टर बाबुले फेरि जवान पास्टरले पनि यही सुरु गरेछ। हालेलुया। अनि त्यस पश्चात मण्डली फेरि पनि जागृति हुँदै आयो, मण्डलीमा असल कुराहरू फेरि पनि हुँदै आएछ। प्रिय विश्वासी, मैले के भन्न खोजेको भने नि, परमेश्वरको आवाज चाहिँ हामीले सुन्नै पर्छ, तर परमेश्वरको आवाज कसरी सुन्ने, यहाँ हामी अगाडि जाँदैछौँ। र एउटा शब्दमा भन्नुपर्दा नि वास्तवमा चाहिँ नि राम्ररी बुझ्नको लागि सुन्नु जरुरी छ। हेर्नुहोस् है, राम्ररी बुझ्नको लागि चाहिँ सुन्नु जरुरी छ, सुनेपछि मात्रै हामी बुझ्छौँ, यसले गर्दाखेरि सुन्न जरुरी छ। हालेलुया। बोलो येशू मसीह की, बोलो येशू मसीह की। ओके, हामी कन्टिन्यू लाग्दैछौँ है। र आजको समयमा नि प्रियजन, विशेष गरिकन यो समयमा चाहिँ मण्डलीभित्र गडबड हुने कुराहरू धेरै भइरहेको छ। विश्वासी विश्वासीको बिचमा, पास्टर पास्टरको बिचमा, एउटाले यो भएन रे भन्छ, अर्कोले त्यो हो यो भन्छ, यो झुटो भयो भन्छ, यो सत्य भयो भन्छ। अनि वास्तवमा कति साधारण अवस्थामा बसेको विश्वासीहरू अन्यलमा परिरहेको छ। किन भनेर भन्दा चाहिँ नि आजको समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अगुवाहरूले पनि अनुवादहरू आफ्नै तरिकाले गरिरहेको छ, आफ्नो अनुभवहरू बाँडिरहेको छ, परमेश्वरको वचन होइन। यसले गर्दाखेरि चाहिँ कन्फ्युजन लिइरहेको छ। वास्तवमा चाहिँ परमेश्वरको आवाज सुनेर आवाजलाई नबाँडेको कारणले गर्दा यो सब भइरहेको छ। त्यसले गर्दा गल्ती चाहिँ यहाँ हुँदैछ। म आज तपाईँलाई के भन्नु खोज्दैछु भने परमेश्वर बोल्नुहुन्छ, तर परमेश्वरको आवाज त तपाईँले मैले सुन्नु पर्यो। र अब म यहाँ दुईतिर जाँदैछु, दुईमा, तर उहाँको आवाजलाई कसरी सुन्ने, अब हामी यतातिर जाँदैछौँ है। अब परमेश्वरको आवाजलाई कसरी सुन्ने? वास्तवमा परमेश्वरको आवाज सुन्नु भनेको चाहिँ नि एउटा व्यक्ति र परमेश्वर बिचको घनिष्ठता सम्बन्धको कुरा आउँछ। जब एउटा व्यक्ति परमेश्वरको घनिष्ठ सम्बन्धमा रहन्छ नि, तब उसले परमेश्वरको आवाजलाई सुन्नु थाल्छ। जब प्रभुसँग ऊ गहिरिँदै जान्छ, जब ऊ प्रभुसँग गहिरिँदै जान्छ, तब उसले आवाजहरू सुन्न थाल्छ। अनि प्रभुको आवाजलाई सुन्ने सबभन्दा पहिलो नम्बर के छ भन्नुहोस् त? प्रार्थना। आमेन। प्रार्थना चाहिँ सधैँ नै आफ्नो विचारहरू परमेश्वरमा राख्दै, आफ्नो इच्छाहरू परमेश्वरमा राख्दै परमेश्वरसित बातचित गर्नु, यो चाहिँ हो परमेश्वरलाई परमेश्वरको आवाजलाई सुन्ने पहिलोको तरिका चाहिँ परमेश्वरको आवाजलाई सुन्नुको लागि चाहिँ हामी प्रार्थनामा उहाँसँग लागिरहनु पर्यो। अनि परमेश्वरको प्रतिक्रियालाई हामीले सुन्नु पर्यो, परमेश्वरले के भन्नुहुन्छ हामी जब प्रार्थनामा प्रभुसँग बातचित गर्छौँ। यो हो तरिका। र दानिएल 6:10 दानिएलले आफ्नो घरको कौसीमा गइकन दिनमा 3 चोटि प्रार्थना गर्थे भनेर लेखिएको छ। बडो यो आशिषित कुरो लेखिएको छ। दिनमा 3 पल्टसम्म उहाँले प्रार्थना गर्दथ्यो। एकजना विश्वासीले मलाई कसो भन्यो भने नि, मैले पनि क्या 3 चोटि प्रार्थना गर्छु नि हो भन्दै भन्यो। अन्त म त बडा खुसी लाग्यो, अब दिनमा 3-3 चोटि प्रभुको लागि समय निकाल्दो रहेछ। कहिले कहिले भनेको त बिहान रोटी खाँदाखेरि, 12 बजी भात खाँदाखेरि र बेलुका भात खाँदाखेरि। भन्नुको मतलब ब्रेकफास्ट, लन्च र डिनर रहेछ। यो 3 चोटि चाहिँ प्रार्थना गर्दछ उसले। अरू बेला भनेको त अरू बेला त गर्दिनँ, खाँदा मात्रै गर्दछ उहाँले प्रार्थना। तर यो दानियलले गरेको 3 चोटि प्रार्थना चाहिँ ब्रेकफास्ट, लन्च र डिनर होइन, त्यो त धन्यवाद दिने कुरा हो। यसको साथसाथै उहाँले दिनमा एउटा फाल्टो समय निकालिकन दिनमा 3-3 चोटि प्रार्थना गर्दैछ। अनि उहाँले घरको कौसीमा चाहिँ उहाँको जुन चाहिँ ढ्याल थियो त्यो चाहिँ यरूशलेमपट्टि फर्केका थिए। यरूशलेमपट्टि फर्केर उहाँले 3-3 चोटि प्रार्थना गर्दथे। यसरी यहाँ लेखिएको छ। त प्रियजन, यसरी जब हामी प्रार्थनामा प्रभुसँग लाग्छौँ भने परमेश्वरको आवाज त तब हामी सुन्न थाल्छौँ। प्रार्थनाद्वारा जब हामी बातचित गर्छौँ, परमेश्वरको प्रतिक्रिया जब हामी सुन्न थाल्छौँ, परमेश्वर हामीसित बोल्नुहुन्छ। आमेन। हाम्रो भाइले एकचोटि भन्दै थियो, हाम्रो भाइको साथीहरू बेलुका अब दिनभरि क्लासमा, अनि बेलुका ल गलेर थाकेर केटाहरू खानासाना खाएर गयो होस्टेलमा, ल अब सुत्नुपर्छ केटा, सुत्ने प्रार्थना गरौँ भनेर सबैजना प्रार्थनामा बस्यो अरे। हाम्रो भाइको साथी छेउमा छ अरे, ओ साथी प्रार्थना गर न भन्छ अरे। म त गरेँ हो भन्छ। ल कहिले गर्यो प्रार्थना, अहिले सँगै त भित्र पस्दैछौँ भन्छ। होइन, दिउँसै गऱ्यो। बेलुका सुत्ने प्रार्थना चाहिँ दिउँसै गर्दो रहेछ उसले। आ लन्ठा त्यो कहाँ सुत्ने लन्ठा गरिबस्छ दिउँसै, म त बेलुका सुत्ने प्रार्थना चाहिँ दिउँसै गर्दछु उसले। ल हेर्नुहोस् त, अब बेलुका चाहिँ गयो सिधै सुत्नु मात्रै, दिउँसै गर्दा सुत्ने प्रार्थना। र यस्तो प्रकारको प्रार्थनाले चाहिँ कहिले पनि हुँदैन। प्रभुसँगको घनिष्ठतामा जब हामी गहिरिँदै गएर प्रभुलाई हाम्रो विचारहरू राख्छौँ, हाम्रो कुराहरू भन्छौँ, प्रभुको कुराहरू सुन्न थाल्छौँ, प्रभु यसरी हामीसँग बोल्नुहुन्छ। आमेन। बडो आशिषित कुरो लेखेको छ। दानियलले 3-3 चोटि दिनमा समय निकालेर प्रभुसँग प्रार्थना गर्दथे भनिकन यहाँनिर लेखिएको छ। यो चाहिँ हो परमेश्वरको आवाजलाई सुन्ने तरिका। यसरी परमेश्वरको आवाजलाई सुन्न सकिन्छ भनेदेखिलाई बाइबल पढाइबाट परमेश्वरको आवाज सुन्न सकिन्छ। हेर्नुहोस् है, तपाईँ र मेरो हातमा भएको परमेश्वरको जो वचन छ, यो वचनद्वारा परमेश्वर तपाईँ र मसित बोल्नुहुन्छ। र दिनहुँ तपाईँ र मैले बाइबल पाठ जब गर्दै जान्छौँ भने परमेश्वर हामीसित बोल्नुहुन्छ। आमेन। तर दुःखको कुरो चाहिँ अहिलेको विश्वासीले बाइबल पढ्दैन भन्नुहोस् त, पढ्दैन भन्नुहोस् त। अहिलेको विश्वासीले बाइबल पढ्दैन, उपवास बस्दैन, प्रार्थनामा समय बिताउँदैन, आराधना प्रशंसा गर्दैन, अनि कसरी परमेश्वरको आवाजलाई सुन्छ त? परमेश्वरको आवाजलाई सुन्नु हो भने दिनहुँ बाइबल तपाईँ र मैले पढ्नुपर्छ। मैले यो भन्दै गर्दा मेरो सेवकाईको सुरुको दिनहरू याद आयो। जति बेला म सेवकाईको सुरुको दिनहरूमा सेवकाईमा निस्केँ, औधी गरिब अवस्थामा म थिएँ। बिहानको समयमा हामी सुसमाचार प्रचारको लागि यसरी निस्केर जान्थ्यौँ, अनि बेलुकाको समय जब घरमा आउँदाखेरि भात हुँदैन थियो। बेलुकीको समय जब हामी घर फर्केर आउँथ्यौँ, घरमा भात हुँदैन थियो, खाना हुँदैन थियो। अनि आमाले इस्कुस र फर्सी उसिनी राखिदिएको हुन्थ्यो डेक्चीमा। अनि बेलुका जब भोक लागेर घरमा आएको हुन्थ्यौँ, खाना के छ भनेर भन्दाखेरि खाना केही पनि छैन। अनि इस्कुस तासेर फर्सी तासिकन उसिनेको चाना चाना जो बनाएको हुन्थ्यो त्यस्तो खाएर पानी खाएर प्रभुलाई धन्यवाद भनेर सुत्थ्यौँ। यति दयनीय अवस्था। त्यति बेला एक थाल फुको भात र अलिकति मुसुरी दाल मात्रै पायो भने पनि यस्तो म खान्थेँ भने जस्तो लाग्थ्यो मलाई। लु हेर्नुहोस्, अब त्यस्तो दयनीय अवस्थामा प्रभुको सेवा मैले गरेँ। अनि यसरी सुरुवात गर्दै गयो, मेरो सेवकाईको सुरुवात यसरी हुँदै गयो। अनि त्यही समयमा पनि फेरि अब यति बिघ्न सतावट थियो मलाई, यति बिघ्न अब भनाइ निन्दा सहनु पर्ने, गरिब भएपछि त्यस थियो, सबले हेप्छ। अनि त्यो खालको दयनीय अवस्थामा प्रभुको सेवा मैले गर्दै थिएँ। त त्यति बेला कस्तो भयो भन्नुहोस् त, एकपल्टको समयमा मैले यूहन्ना 21:15 एउटा घटनालाई पढ्दै थिएँ। यहाँनिर प्रभु येशू मसीहले पत्रुसलाई भन्दछ, ए योनासको छोरो सिमोन, के तिमी मलाई माया गर्छौ? अनि पत्रुसले भन्छ, ज्यू प्रभु, म तपाईँलाई माया गर्छु। त्यसो भएदेखिलाई तिमीले मेरो पाठाहरू चराऊ।
ए योनासको छोरो सिमोन, के तिमीले मलाई साँच्चै नै यो अरू चेलाहरूभन्दा बेसी माया गर्छौ? अनि त्यति बेला सिमोन पत्रुसले भन्छ, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ तपाईँलाई म यो चेलाहरूभन्दा बेसी माया गर्छु। अनि त्यति बेला प्रभुले भन्नुभयो, त्यसो भए तिमी मेरो भेडाहरूको हेरचाह गर। यसरी सिमोन पत्रुस र प्रभु येशू मसीह बात गर्दै गरेको त्यो घटना ढल्केर म पढ्दै थिएँ। पढ्दै गर्दा पढ्दै गर्दा मेरो आँखाबाट यति बिग्न आँसु चुहिरहेको थियो। अनि म त्यो समयमा अब कस्तो अवस्थामा थिएँ, त्यति बेला मैले प्रभु म तपाईँलाई अरू विश्वासीहरूभन्दा बेसी माया गर्छु। त्यति बेला प्रभुले मलाई कस्तो भन्दै गरेको मैले सुनेँ भने, ए राजनको छोरो नरेश, तैँले चाहिँ मलाई अरू विश्वासीहरूभन्दा बेसी माया गर्छस् भन्दा मैले ज्यू प्रभु म तपाईँलाई सबैभन्दा बेसी माया गर्छु, यो सारा संसारमा भएको विश्वासीभन्दा बेसी माया गर्ने चाहिँ मै हो, तपाईँलाई म माया गर्छु प्रभु भन्दै म रुँदै यसरी म तपाईँलाई माया गर्छु प्रभु, माया गर्छु। हेर्नुहोस् त, प्रभुले यसरी जब हामी वचन पढ्छौँ, वचनद्वारा चाहिँ प्रभु हामीसित बोल्नुहुन्छ। आमेन। जब वचन पढ्दैनौँ भने चाहिँ, बाइबल पढ्दैनौँ भने चाहिँ परमेश्वरको आवाजलाई सुन्दैनौँ। परमेश्वरको आवाजलाई कसरी सुन्ने? अब तपाईँलाई मैले यता आज यो दोस्रो पङ्क्तिमा लाँदैछु। परमेश्वरको आवाज सुन्ने चाहिँ यो तरिका हो। परमेश्वरको आवाज सुन्ने अर्को एउटा तरिका छ, त्यो चाहिँ हो एकान्तको समय बिताउने। यसलाई हामी क्वाइट टाइम पनि भन्छौँ, एकान्त समय बिताउने। जब हामी मौनतामा समय बिताउँछौँ तब परमेश्वर हामीसित बातचित गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
तब परमेश्वर हामीसित बातचित हुन्छ जब हामी एकान्तमा बसेर सबै कुरोदेखि अलग्ग एकान्तमा बसेर प्रार्थना गर्दै गरेको हुन्छौँ, परमेश्वर हामीसित बोल्नुहुन्छ। जब मैले एकान्त समय बिताउन थालेँ, एकान्त समय बिताएकै समयमा मेरो 60वटा भन्दा बेसी गीतहरू मलाई परमेश्वरले दिनुभयो। त्यो गीतहरूमध्ये 11वटा गीतहरू रेकर्डिङ पनि भइसकेको छ, एल्बममा पनि आइसकेको छ, क्रन्दन भन्ने एल्बम। अनि यसको साथसाथै गएको वर्ष मात्रै योभन्दा स्वच्छ बनाउनुहोस् मलाई, तपाईँको आज्ञामा डोराउनुहोस्, यीशु यीशु भन्ने जुन चाहिँ कोरस छ, गएको वर्ष मात्रै हाम्रो प्रतीक थुलुङले रेकर्डिङ गर्यो त्यो गीतहरू। एकान्त समय जब म प्रभुसँग बसेर एकान्त समय बिताएँ, त्यही समयमा परमेश्वरले मलाई गीतहरू दिनुभएको हो। हालेलुया। यसले गर्दाखेरि जब हामी एकान्तमा बस्छौँ भने परमेश्वर एकान्त समयमा तपाईँ र मसित बातचित गर्नुहुन्छ। तर अहिले अब विश्वासीले एकान्त समय बिताउनु छोड्यो, एकान्त समयमा छैन। अनि परमेश्वर कसरी बोल्नुहुन्छ? परमेश्वर त बोल्नुहुन्छ। परमेश्वरको आवाजलाई कसरी सुन्ने? विश्वासीले एकान्त समय बिताउँदैन भने चाहिँ परमेश्वरको आवाजलाई सुन्न सकिँदैन प्रियजन। अनि परमेश्वरको आवाजलाई सुन्ने अर्को एउटा तरिका चाहिँ हो स्तुति प्रशंसा गर्नुपर्छ प्रियजन। जुन विश्वासीले स्तुति प्रशंसा आराधना गर्छ उसँग परमेश्वर बोल्न थाल्नुहुन्छ। स्तुति प्रशंसा आराधना भनेको चाहिँ परमेश्वरलाई महिमा गर्ने, परमेश्वरलाई उचाल्ने, प्रभुलाई धन्यवाद दिने, प्रभुलाई उच्चमा राख्ने यो एउटा तरिका हो। जब हामी परमेश्वरलाई स्तुति प्रशंसा आराधना गर्न थाल्छौँ, तपाईँलाई मलाई स्तुति प्रशंसा आराधना गर्नुको लागि गिटार चाहिँदैन, तपाईँलाई मलाई स्तुति प्रशंसा गर्नको लागि माइदल, खैजडी, बाजा गाजा, साउन्ड सिस्टम दामी खालको केही पनि चाहिँदैन प्रियजन। परमेश्वरलाई स्तुति प्रशंसा आराधना गर्नको लागि तपाईँ र मलाई चाहिने भनेको चाहिँ के हुनुहोस् त, तपाईँ र मेरो हृदयबाट त्यो गीतहरू गाइएको हुनुपर्छ। तपाईँ र मेरो दिमागबाट होइन, हृदयबाट त्यो गीत गाइएको हुनुपर्छ। अनि हृदयबाट निस्केको त्यो ध्वनि स्तुति प्रशंसाले परमेश्वरलाई हामी जब महिमा गर्न थाल्छौँ भने चाहिँ साँच्चै नै त्यो समयमा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। हालेलुया। यो हो परमेश्वरको आवाज सुन्ने तरिका। अझै हामी अगाडि जाँदाखेरि परमेश्वरको आवाजलाई कसरी सुन्न सकिन्छ भन्दा परमेश्वरको आवाजलाई सुन्नको लागि चाहिँ नि तपाईँ र मैले परामर्श लिनुपर्छ आफ्नो अगुवाबाट। प्रत्येक मण्डलीका विश्वासीहरू जहाँनिर चाहिँ पास्टरहरू अभिषेक गरेका जनहरू राखिएको छ, तपाईँले कुन कुरो परमेश्वरको वचन बुझ्नु भएन, त्यो नबुझेको वचनलाई चाहिँ गइकन छलफल गर्नुपर्छ। मैले यो कुरो बुझिनँ गुरुबा, मैले यो कुरो बुझिनँ, पास्टर बाउ मैले यो कुरो बुझिनँ, के भनेको यो वचनमा भनेर जब परामर्श गर्न थाल्छ, पास्टरले जब बुझाइदिन्छ त्यो वचनको अर्थ, अगुवाले जब बुझाइदिन्छ वचनको अर्थ, त्यस पश्चात साँच्चै नै परमेश्वर त्यसरी बोल्नुहुन्छ। आमेन। परमेश्वर यसरी पनि बोल्नुहुन्छ परामर्श लिँदाखेरि। अनि यसरी चाहिँ हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। अनि पवित्र आत्मालाई सोध्नुपर्छ, पवित्र आत्मा यो के हो, पवित्र आत्मा यो के गर्नुपर्ने, पवित्र आत्मा कसो गर्नुपर्ने। जब हामी पवित्र आत्मालाई सोध्छौँ प्रियजन, परमेश्वर साँच्चै नै बोल्न थाल्नुहुन्छ। पवित्र आत्मा साँच्चै नै हामीसँग बोल्न थाल्नुहुन्छ। आमेन। याद गर्नुहोस् है, परमेश्वरको आवाज सुन्नु चाहिँ एउटा यात्रा हो। तपाईँलाई म भन्दैछु, परमेश्वरको आवाज सुन्नु चाहिँ एउटा यात्रा हो। यसलाई विकास गर्न चाहिँ समय लाग्छ।
मैले कसो भन्दैछु भन्नुहोस् त, परमेश्वरको आवाज सुन्नु भनेको चाहिँ एउटा यात्रा हो, यसलाई विकास गर्न समय लाग्छ, तर धैर्य गर्नुपर्छ। तपाईँ र मैले धैर्य गर्नुपर्छ, दृढ रहनुपर्छ अनि तपाईँ लागिरहनुपर्छ। निश्चय नै परमेश्वरले उहाँको आवाज तपाईँलाई दिनुहुन्छ। हालेलुया। तर तपाईँले धैर्य गर्नुपर्छ। यसरी नै परमेश्वर हामीसित बोल्नुहुन्छ। कसरी भन्नुहोस् त? एउटा मान्छेले रोबोटलाई बनाउँछ, रोबोट भनेको मेसिन हो, मसिनलाई बनाउँछ अनि त्यो रोबोटले काम पनि गर्छ, बोल्छ पनि। अहिले त विकसित देशहरूमा चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ रोबोटलाई राखिएको छ, त्यो मसिनलाई। अनि मान्छे जस्तै डिजाइनमा हात खुट्टा भएको सबै बोल्ने पनि त्यसरी बनाएको छ। अनि त्यो मान्छेले टेबलमा बसेर जुन कुरो प्लेस अर्डर गर्छ, जुन कुरो उसलाई चाहिन्छ, उसले रोबोटले बोकेर आइहाल्छ, रोबोटले लिएर टक्कै पुर्याइदिइहाल्छ। कहाँ कहाँ लानुपर्ने, के के दिनुपर्ने, सबै मान्छेको काम चाहिँ रोबोटले गर्दैछ। त्यो रोबोटलाई कसले बनायो भन्नुहोस् त? त्यो रोबोटलाई चाहिँ एउटा बुद्धिमानी मान्छेले बनायो। भनेदेखिलाई त्यो बुद्धिमानी मान्छेलाई चाहिँ कसले बनायो भन्नुहोस् त? त्यो बुद्धिमानी मान्छेलाई चाहिँ सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको। हालेलुया। प्रभुको नामको स्तुति होस्। सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको भनेपछि रोबोटलाई बनाउने मान्छे त यस्तो बुद्धिशाली छ भने, बुद्धिमानी छ भने, मान्छेलाई बनाउने परमेश्वर कस्तो बुद्धिमानी हुनुहुन्छ, जसले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा मानिसलाई बनाउनु भयो। आज हेर्नुहोस् त, हामी सुन्दैछौँ किनभने हाम्रो कान छ, हामी बोल्दैछौँ किनभने हाम्रो मुख छ, हामी देख्दैछौँ किनभने हाम्रो आँखा छ। यसरी नै हाम्रो परमेश्वर बोल्नुहुन्न र हाम्रो परमेश्वर सुन्नुहुन्न र हाम्रो परमेश्वर उहाँले उहाँकै प्रतिरूप र स्वरूपमा तपाईँ र मलाई बनाउनु भएकोले गर्दा जसरी उहाँले हामीले बोल्छौँ सुन्छौँ, त्यसरी नै उहाँले पनि बोल्नुहुन्छ, सुन्नुहुन्छ। आमेन। र आज यो दुईवटा भागहरू गरेर मैले तपाईँलाई जो बताएँ, एउटै विषय हो, परमेश्वर बोल्नुहुन्छ तर उहाँको आवाजलाई कसरी सुन्ने भनेर। अनि हामीले एउटा कुरो सुन्यौँ, परमेश्वर चाहिँ कसरी बोल्नुहुन्छ अहिले हामीले सुन्यौँ। यहाँ सुनेको छौँ प्रार्थनाद्वारा परमेश्वर हामीसित बोल्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, जब हामी बाइबल पढ्छौँ परमेश्वर बोल्नुहुन्छ, जब हामी एकान्त समयमा समय बिताउँछौँ परमेश्वर बोल्नुहुन्छ, जब हामी स्तुति प्रशंसा गर्छौँ परमेश्वर बोल्नुहुन्छ। अनि जब हामी पवित्र आत्मालाई सोध्छौँ पवित्र आत्मा हामीलाई बताउनुहुन्छ। आमेन। र प्रभुले हामी सबैलाई आशिष दिउन् आजको वचनमा। यो वचनलाई म अन्त गर्दैछु। आउनुहोस् प्रार्थना गरौँ।